नगरपालिकाले आज खरसाङ बजार वरिपरि आफ्नो दोकानको अगाडि मान्छे हिँड्ने बाटोलाई पनि छेकेर दोकान राख्ने मानिसहरूलाई चेतावनी दिँदै माइकिङ गरेको छ। अब उसो दोकानहरूले आफ्नो परिसरभित्र मात्र दोकान लगाउनु पाइने बताउँदै यदि आजसम्म जसले सडक किनारमा पनि दोकान लगाउने गरेको छ त्यसलाई अब रोक्नुपर्ने भनियो। साथै यदि यस चेतावनी पछि पनि सोही गल्ती गरेको खण्डमा नगरपालिका ऐन अनुसार कारवाही गरिने सबैलाई माइकिङद्वारा सचेत गरेका छन्।
नगरपालिका क्षेत्र अन्तर्गत रहेका सबै व्यवसायी प्रतिष्ठानहरूलाई आफ्नो दोकान बाहिर अनि फुटपाथमा राखिएको सामान तुरन्त हटाउन निर्देश गरिन्छ। यस सम्बन्धमा निम्नलिखित बुँदाहरूमा ध्यान दिनुहोला। सडक, फुटपाथ र सार्वजनिक स्थलमा निजी सामान राखेर व्यापार गर्नु गैर कानुनी हो। यसले सम्पूर्ण ग्राहक वर्ग अनि साधारण मानिसहरूको आवत जावतमा अवरोध पुर्याउँछ र दुर्घटना समेत हुन सक्छ। दोकान बाहिर सामान राख्नाले नगरको स्वच्छता र सौन्दर्यमा नकारात्मक प्रभाव परिरहेछ। नगरको सफाई र सौन्दर्य कायम राख्न सबैले सहयोग गरौँ। कारवाहीको प्रावधान। दोकान बाहिर राखिएको सामान हटाउन 7 दिनको समय दिइन्छ। ध्यान दिनुहोला, दोकान बाहिर राखिएको सामान हटाउन 7 दिनको समय दिइन्छ। उक्त समयविधिभित्र सामान नहटाएमा सम्बन्धित प्रतिष्ठानहरूलाई पश्चिम बङ्गाल नगरपालिका कानुन अनुसार कारवाही गरिनेछ। कारवाही स्वरूप जरिमाना र सामान जफ्त गर्न सकिन्छ। कारवाहीको प्रावधान ध्यान दिनुहोला। दोकान बाहिर राखिएको सामान हटाउन 7 दिनको समय दिइन्छ। उक्त समयविधिभित्र सामान नहटाएमा सम्बन्धित प्रतिष्ठानहरूलाई पश्चिम बङ्गाल नगरपालिका कानुन अनुसार कारवाही गरिनेछ। कारवाही स्वरूप जरिमाना र सामान जफ्त गर्न सकिन्छ। नगरवासी तथा व्यवसायीहरूलाई यस नगरको सुरक्षा र सुविधा कायम रहन्छ। खरसाङ नगरपालिकाले जनहितका कार्यहरूमा सबैको साथ र सहयोगको अपेक्षा गर्दछ।